सर, यो अब देशको यो अहिलेको जुन पछिल्लो परिस्थिति र जुन परिवेश अहिले सिर्जना भएको छ र अहिले सबैभन्दा पछिल्लो प्रकरण हेर्दाखेरि चाहिँ तत्कालीन जेनजी विद्रोह हुँदाखेरिका प्रधानमन्त्री केपी शर्मा ओली र उनको टिमलाई गिरफ्तार गर्नुपर्छ भनेर चाहिँ सुदन गुरुङ जो चाहिँ अहिले जेनजीको प्रतिनिधिका रूपमा अगाडि आएका छन्, उनीहरूले चाहिँ यसलाई चाहिँ एकदमै बटम लाइन बनाइराखेको अवस्था छ। र फेरि यसको चाहिँ फेरि प्रतिक्रिया स्वरूप अहिले अखिलका जो चाहिँ विद्यार्थीकै नेताहरू भनिन्छन्, विद्यार्थी मारिएको अवस्था पनि हो एक हिसाबले होइन, उनीहरू आफै देशैभरि चाहिँ सुदन र बालेनको विरुद्धमा जाहेरी लिएर चाहिँ जाने अवस्था जुन सिर्जना भएको छ नि, यसले के सङ्केत गर्छ, यो यसले कतातिर लाँदैछ?
त्यो सुदनजीहरूले जे चाहेको थियो त्यही भइरहेछ त। उहाँहरूले हामी विरुद्ध जाहेरी आओस् भन्ने नै चाहनु भएको थियो, त्यही भइरहेछ। नचाहने हो भने त मैले भने जस्तो संविधान निलम्बन हानिदिने, अन्तरिम शासन विधान जारी गर्ने, तिनका न संसद पुनर्स्थापना भनेर सर्वोच्च जान पाइन्थ्यो, न जाहेरी लिएर जान पाइन्थ्यो। पहिला माघ 19मा राजाले नेताहरूलाई झ्यापझुप हाउस एरेस्ट गरेर सम्पत्ति सबै राष्ट्रियकरण गर्न खोज्दाखेरि अदालत र यिनै नेता मिलेर राजालाई हटाएको हो। अहिले सुदनहरूले चाहेको भनेको के हो? महेश बस्नेतहरू फेरि जाहेरी लिएर जाउन्, फेरि संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा जान पाउन् भनेर न आफै मागेको त हो यो। मैले त त्यो भनेको थिइनँ। मैले त के भनेको थिएँ, संविधान चट निलम्बन हानिदिने, निलम्बन हानिदिइसकेपछि तपाईँको चाहिँ ग्रन्डम थ्योरी अनुसार संसारमा काहीँ पनि संविधान निलम्बन हानिदिइसकेपछि बन्दी प्रत्यक्षीकरण बाहेकको अरू कुनै पनि रिट सिट यस्ता जाहेरी के लिएर जान पाइँदैन। हत्या गरो बलात्कार गरो भन्ने हो होइन, त्यो बाहेक अरूमा लिएर जान पाइँदैन थियो। यो कुरो मैले भने भने गर्ने, अब त्यही त्यो तपाईँको चाहिँ होइन, कहिले घुस खाएर खुवाएर प्रधान न्यायाधीश हुने, न्यायाधीश हुने, पार्टीको कार्यकर्ता भएर पार्टीको चुनाव लडेर आएको चाहिँ त्यो अनुभवी भनेर सबै घुस खाने खुवाउने खराब मान्छेले बनाएको खराब संविधानको अनुभव भएको मान्छेसँग नयाँ चेतनाको कुरा बोकेका हामी जस्ता मान्छेहरूको कुरा नपत्याएपछि अब उहाँले खोजेको यही आउँछ नि त नि। महेश बस्नेतहरूले उहाँले चाहेकै आउनुपर्छ भनेर त हो नि, होइन र? मैले त यो हुनुहुन्न, आउनै दिनुहुन्न, टाउको उठाउन दिनुहुन्न, आँखा हेर्न दिनुहुन्न, सिधा संविधान निलम्बन गरेर जेनजीले चाहे बमोजिम पहिला माओवादीलाई चुनावै नगरिकन 83जना एकैचोटि जङ्गलबाट ल्याएको होइन सांसद, त्यसै 80% सांसद जेनजीको चुनावै नगरी ल्याउनुपर्छ भन्ने मान्छे म होइन। त्यति बेला हुने, अहिले नहुने। सुशीला कार्कीले भन्दा पत्याउने, हामी जस्तो उहाँभन्दा धेरै पढेका मान्छेले भनेको कुरा नपत्याएपछि यस्तै त हुन्छ त, होइन र? सिधा छ नि कुरा। उहाँले जे चाहेको त्यही भएकोमा हामी किन चिन्तित हुने?
होइन यो
उहाँले चाहेको कुरा भइरहेछ। अब ओलीलाई गिरफ्तार गर्न उनलाई के छ र? 14 वर्ष बसेको मान्छे फेरि बस्छन्, उनलाई त बानी परेको छ, कुनै ठुलो कुराहरू उनका लागि बसिदिन्छन् नि त, होइन र? यो कुनै इस्यु नै होइन। इस्यु के हो? राजालाई आउने इस्यु के हो? राजालाई ल्याए जस्तो एकैचोटि नेतालाई हाउस एरेस्ट गरेर कराब झ्याप बनाएर सम्पत्ति राष्ट्रियकरण गर्नु, इस्यु त यो पो हो त। अब हिँडेको छ कहाँ? अमेरिकन एजेन्डामा, अर्को कसको एजेन्डामा, अनि यस्तो हुँदैन त, यो भइहाल्छ नि त। तर यस्तो हुन दिने छैन। Gen Z alliance for monarch पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति आएको मैले देखिरहेको थिएँ। जेनजीज इन मधेस अहिले तपाईँको चाहिँ 22वटा जिल्लाको आज आइसक्यो, बिहान मसँग डिस्कर्डमा कुरा भएको। अर्को तपाईँको चाहिँ नेसनलिस्ट जेनजी फोरम अर्को आइरहेको छ। रियल जेनजी बाहिर छन्।
भनेपछि अहिले देखेका जेनजीहरू जेनजीका प्रतिनिधि भनेर जो देखिराख्नु भएको छ उनीहरू चाहिँ सकली होइनन् भन्नु खोज्नु भयो?
यो सबै एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता हुन् नि, किनकि एमाले काङ्ग्रेस माओवादीले यही संविधान चाहन्छ, अनि यो संविधान चाहन्छ भन्ने पनि जेनजी हुन्छ। यिनीहरू सबैको फोटो ओली देउवा प्रचण्डसँग छ। यिनीहरू सबै अमेरिकन तपाईँको चाहिँ आइएनजिओबाट पैसा खान्छन्। यिनीहरू सबै तपाईँको चाहिँ
यिनीहरू भन्नाले को कोहरू हो, कहाँदेखि कहाँसम्म होला सर?
त्यो सुन्नु होइन, तपाईँकै च्यानलमा हेरेको मैले, पार्टीको भ्रातृ सङ्गठनको विद्यार्थीको टिकट लिएर चुनाव लडेको मान्छे पनि जेनजी प्रतिनिधि भएर वार्ता गर्न गए होइन। देउवा ओली प्रचण्डका कार्यकर्ता जेनजी हुनसक्छ? जेनजी भनेको एउटा तपाईँको उमेर समूह हो होइन। पृथ्वीनारायण शाह पनि जेनजी हुनुहुन्थ्यो कि त्यो बेलाको। अहिले उमेर समूह 13देखि 28 भनिन्छ नि, 18 वर्षमा त उहाँले नेपाल एकीकरणको सारा अभिभारा लिनुभएको। जेनजी हुनुहुन्थ्यो मोतीराम भट्ट। जेनजी उमेर पार गर्ने बेलासम्म त मरिसक्नु भएको थियो। नेपालको पहिलो एनजिओ खोलेको, पहिलो प्रेस खोलेको, पहिलो पत्रकार, पहिलो सम्पादक, पहिलो समालोचक होइन, जेनजी उमेरमै गरेका छन् सबैले गर्ने जति। यो जिरिन्टोक्रेसी भन्ने मैले तपाईँसँग आजभन्दा धेरै वर्ष अगाडिको इन्टरभ्यूमा भनेको थिएँ मैले होइन।
एकदमै सम्झना छ।
त्यो जेरिन्टोक्रेसी भन्ने शब्द प्रयोग गर्ने मान्छे म पहिलो हो। आजभन्दा झन्डै तपाईँको 16 वर्ष अगाडि नै चाहिँ राष्ट्रिय दैनिकमा यो डेमोक्रेसी होइन जेरिन्टोक्रेसी हो भनेर लेखाएको छु, बुढाबुढी तन्त्र। यसबाट मुक्ति दिलाउन राइट टु रिकलको, राइट टु रिजेक्टको 13 वर्ष अगाडि मैले मुद्दा दायर गरेर अदालतमा, अहिले जेन्जीको माग त्यही छ नि होइन, रिकल हुनुपर्छ।
हजुर।
मलाई त्यति बेला दिइसकेको भोट फिर्ता हुने, भोट दिइसकेर जिताएकोलाई फेरि फिर्ता ल्याउने, यो स्वागत नेपाल पागल भन्थ्यो मलाई मान्छेहरूले। त्यसकारण it's not all about the age. हो के भने एजेन्डा तपाईँले के बोकिरहनु भएको छ? अहिले उसलाई पक्राउ गर्नु के तपाईँको सबभन्दा पहिला अख्तियारको प्रमुखलाई पक्राउ गर न। तपाईँले संविधान मानेको कारणले पक्राउ गर्न मिलेन। अहिले के नाटक गरेर त्यहाँ गएर राजीनामा दियो? संविधानमा अख्तियारको प्रमुख हटाउने के व्यवस्था छ थाहा छ? संसदबाट महाभियोग पास भएपछि मात्रै अख्तियारको प्रमुख हट्छ। अनि संविधान यही राख्छु भन्ने अनि हटाउ भन्ने नाटक गर्ने, अमेरिकन डलर पचाएको यस्तो मिल्छ? डलर पचाउने काम नगर, सिधा स्वागत नेपालले भनेको सुरुदेखि मान्नु पर्थ्यो। तिमीले कसको मान्यौ?
भनेपछि ब्लन्डर चाहिँ भइसक्यो।
तिमीले कसको मान्यौ? तिमीले काङ्ग्रेसको झोले सुशीला कार्कीको कुरा मान्यौ। काङ्ग्रेसको झोले भएर काङ्ग्रेसको चाहिँ तपाईँको पार्टीको कार्यकर्ता भएर टिकट लिएर चुनाव लडायो होइन, बाह्रको काङ्ग्रेसको कोटामा न्यायाधीश भएको होइन। बिहान 8 बजे न्याय तपाईँको अदालत खोलेर आफूलाई मन लागेको मान्छेलाई फैसला लेखेर जिताएको होइन। यस्तो अनैतिक मान्छे जसले यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल, नेपाल भन्ने देश रहन्जेल संसदको सदस्य नभएको मान्छे भविष्यमा पनि कहिले प्रधानमन्त्री हुन सक्दैन भनेर आफ्नै हातले लेखेको, अहिले जेन्जीको रगतलाई पानी बनाएर सत्ताको तिर्खा मेट्न म प्रधानमन्त्री हुने भए चाहिँ मैले पहिला लेखेर सही गरेको पनि नमान्ने, म अनैतिक हुन पनि तयार छु तर प्रधानमन्त्री छोड्दिनँ। यस्तो अनैतिक मान्छेलाई हामी निष्ठावान साहसी भनेर मान्नुपर्ने कति दुखी नेपाली भयौँ कि? स्वागत नेपाल बोलेन भन्दैमा सबैले हावादारी हिसाबले तपाईँको चाहिँ यस्तो एउटा पार्टीको झोले मान्छे पहिला ल्याएर 10 करोड बुझाएको कुरा, 10 करोड बुझाएको कुरा चाहिँ पछि पुरा पैसा नआएपछि आफ्नो श्रीमानलाई भन्न लाएर मलाई पैसा बुझाउन आएको थियो। साहसी मान्छे त म जस्तो हुन्छ, यही कोठामा हो। ऊ त्यो तपाईँको सिसी क्याम छ, यहाँ राति पनि अडियो भिजुअल सबै आउँछ, रेकर्ड हुन्छ। त्यो एउटा आफ्नै बुवा हजुरबुवाले रेप गरेको नानीको थाहा छ नि, नेपालको सबभन्दा बहुचर्चित बलात्कारको मुद्दा। वडाध्यक्षले आएर यहीँनिर बसेर मलाई चाहिँ 1 करोड रुपियाँ मैले लिएको छु, 86 लाख तपाईँलाई दिन्छु, अरू म राख्छु, तपाईँले उसको पक्षबाट मुद्दा नलड्नुहोस् भनेर मलाई, जब कि म निःशुल्क मुद्दा लडिरहेको थिएँ। त्यही दिन थियो जुन दिन उहाँले त्यो सिलवालको मुद्दा चाहिँ बिहानै आएर चाहिँ सेटिङ गरेर फैसला हान्ने तयारी गर्नुभयो र 7 वर्षदेखि त्यो तपाईँको पश्चिमको एमाले चाहिँ कार्यकर्ताहरूले सामूहिक बलात्कार गरेको केस थाहा छ होला यहाँलाई। उहाँको पनि धेरै यहाँहरू जस्तो पत्रकारहरूले आँखामा यसो चाहिँ नदेखिने गरी पट्टी बाँधेर इन्टरभ्यू लिनुभएको छ। पेशी सूचीबाट हटाइदिनु भयो त्यही दिन। मैले त्यो दिन लेखेको अहिले पनि स्वागतनेपाल.com गएर हेर्नुहोस्, त्यो आर्टिकल अहिले पनि छ, हेर्नुहोस् है। यति धेरै पटक उहाँहरूले चाहिँ स्थगित गरिदिनु भयो। यति अनैतिक मान्छे, मैले त्यो भनेको के भने मैले त्यति बेलै मलाई पैसा दिन आएको कुरा मैले भिडियो सार्वजनिक गरिदिएँ। मलाई पैसा दिन आएको थियो तर म निःशुल्क मुद्दा लड्छु, पैसा लिएर मुद्दामा नजाने काम गर्दिनँ मैले भने। प्रधान न्यायाधीश भइसकेको मान्छेले 10 करोड बुझाउन आएको कुरा अहिले पछाडि भन्ने, उहाँले त्यति बेला भन्न सक्नुहुने थियो। साहसी हिम्मतवाला मान्छे त त्यस्तो हुन्छ। अनि यति अनैतिक मान्छेलाई हामी नैतिक भनेर मान्नुपर्ने कति दुखी नेपाली के। त्यसकारण उहाँबाट कुनै हुने सम्भावना छैन। उहाँले सिधा भन्नुभयो के थियो अरे जेन्जीको माग त केही पनि छैन त, मरेको मरिहाल्यो बचाउन सकिँदैन, बाँचेकालाई घाउ भएको छ घाउको उपचार गर्दै भनेको छ, यति भने होइन उहाँले। 5 दिनमा हिउँ गर्छु टुँडिखेलमा ल्याएर भन्नुहुन्थ्यो त, 5 दिन होइन 3 घन्टामा हाउस एरेस्ट गरेर अनि आयोग गठन गरेर नेताहरूको सम्पत्ति छानबिन गर्न थाले भने राजाले हो नि।
28।
त्यस्तो राजामा विश्वास छैन, अमेरिकन एजेन्ट भएर चलाएछ उताको डलर खाएर अनि हुन्छ त। सबै रियल जेन्जी हस्पिटलमा अहिले घाइते भएर चिच्याइरहेकाहरू हुन्, जसको फोटो यी डलरे जेन्जीहरू जस्तो ओली देउबा र प्रचण्डहरूसँग कहिल्यै खिचिएको भेटिएन।
हजुर। हजुर, होइन सबका सब डलरे नै हुन् त।
होइन, जेन्जीको प्रतिनिधि भएर वार्ता गर्न जानेहरू त हुन् नि, त्यो मध्ये तपाईँ मलाई एउटा देखाइदिनुहोस् जो डलरबाट चलेको छैन। अमेरिकनहरू अत्यन्त इमान्दार छन् नि, इन्डियनहरू जस्तो खुसी खुसी पैसा खाएर रेकर्ड नगर्ने गर्दैन, वेबसाइटमा राखिदिन्छ, वेबसाइटमै छ त। गगन थापाको मैले आज उठाएको, अमेरिकनहरू यस कारणले एकदम इमान्दार छन्। उनीहरूले नेपाल स्थित एजेन्ट को को, the focal point in Nepal in parliament is Gagan Thapa, पढ्नुभयो होला नि रिपोर्ट होइन? त्यति मात्रै होइन, फेरि उनीहरूले प्रश्न भन्छन्, यिनीहरूको सबै फोटो राखिदिएको छ त अहिलेको सञ्चार मन्त्री भन्ने सम्मको अमेरिकन दलालको होइन र?
सबै राख्दैछ त। अनि झुक्याउन सकिन्छ अहिलेको समयमा? अरूलाई सक्ला, स्वागत नेपालहरूलाई सक्दैन। यसो भएको हुनाले प्रश्न छ, तिनीहरू सबैको बाँच्ने जतिको फोटो ओली देउवा प्रचण्डसँग भेटिने र अमेरिकन डलरबाट चल्ने प्रमाणै हो। मर्नेहरू जतिको कसैको फोटो कहिल्यै पनि यी नेताहरूसँग नभेटिने। हस्पिटलमा चिच्यारेको यहाँबाट गोली छिरेर गएको अलिकतिले बाँचेको मान्छे के भन्दैछ? राजा चाहिन्छ, हामी त्यसकारण लडेका थियौँ भन्दैछ। हिजो पत्रकार सम्मेलनमा आएर भन्नुभयो उहाँहरूले, होइन र सङ्घीयता पहिला खारेज गर भनेर भन्दै हुनुहुन्छ, गर्नु भएन। अनि सङ्घीयता खारेज गर भनेर भनेकोमा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार त्यहाँ भएको छैन। संविधान तपाईँ राखिराख्नुहुन्छ नि, भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहुन्छ। यो संविधानले बाँचुन्जेल 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखाएको छ। अनि दुईचोटि भन्दा हुन नपाउने भनेर के भनेको थियो? संविधान पनि मान्ने, हुन पनि नपाउने, त्यो दल पार्टी कुरा गर्न मिल्छ? युथ त त्यो जसले प्रश्न बोल्छ, त्यो बुढाबुढी जस्तो भइहाल्यो नि, अघिल्लो पुस्ता जस्तो, यता पनि ठिक्क उता पनि ठिक्क, ग्रुमिङै त्यही भएको छ। त्यसो भएको हुनाले स्पष्ट बोल्नुपर्छ, आजै मर्न तयार हुनुपर्छ, हरेक दिनलाई तपाईँको उत्सवमय बनाउनुपर्छ। एक दिन बाँच्नुहोस्, सत्य बोलेर बाँच्नुहोस्। यो एजेन्ट सेजेन्ट भएर विदेशी इत्यादि यो सुशीला कार्कीहरू जस्तो अनैतिक मान्छेहरूलाई जिम्मेवारी दिएर होइन, आफैले सही गरेर सांसद नभएको मान्छे पृथ्वी रहन्जेल नेपालमा प्रधानमन्त्री हुन पाउँदैन आफै लेखाएको छ, आफै गएको छ रगतबाट पौडी खेल्दै बाहिर निस्केर प्रधानमन्त्रीको कुर्सीमा चढ्न। त्यस कारण यस्तो अनैतिकताको बिचमा रोइ रोइकन बाँचेर यो एकदम महान भनेर भन्ने कुराले दुःखद मृत्यु हुन्छ मान्छे।
होइन, त्यो एउटा एक किसिमको जस्तो अब यो जेनजीको विद्रोह पश्चातको जसरी चाहिँ यसको अवतरण भनौँ, सुशीला कार्कीको जुन क्याबिनेट बनेको छ, चुनाव गर्ने जुन म्यान्डेट सहित आउनु भएको छ, यो बिचमा उहाँहरूले जुन चाहिँ अब जसरी अगाडि बढ्न खोजिराखेको छ नि सरकार, त्यसबाट चाहिँ आशावादी हुनुहुन्न फेरि?
होइन, चुनाव गर्ने किन आशा के थियो? अबको चुनावमा डाइरेक्ट मेरो हातले भोट हालेको मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेर हो नि, होइन? प्रत्यक्ष निर्वाचित हो नि। तर भोट केमा हाल्दैछन्? सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री हुनका लागि भोट हाल्दैछन् हो। अहिले जेनजीले हालेको भोटले हुन्छ? जेनजीको जनसङ्ख्या कति हो नेपालभरि? तपाईँ अब स्ट्याटिस्टिकल्ली हेर्नुहोस्, नेपालभरि जेनजीको जनसङ्ख्या 32% हो। 32% मध्ये 50% नेपाल बाहिर छन्। हेर्नुहोस्, अब त्यो बाँकी 50%को सबैले भोट हाल्न पाउने होइन, 13देखि 18 वर्षसम्मकोले हाल्न नपाउने हो। नेपाल बाहिरबाट भोट हाल्न पाउँछ नि त भन्ने हो भने नेपाल छोड्दा उनीहरूले मतदाता नामावलीमा नाम दर्तै गराएका थिएनन् हो, बाहिरबाट दर्ता गर्ने व्यवस्था छैन। अब उनीहरूले त्यहाँबाट दर्ता गराएकाहरू जति पनि हुन्छन् त्यो मध्ये दर्ता गराउन बाँकी कति छ, यसको तपाईँ प्रतिशत निकाल्नुहोस्, कति आउँछ? 32को पनि 10% जति आउँछ, त्यो भनेको कति हो? अनि is it decisive, is it influencing? No, not at all. हो के भने हो, यो पुस्ताले आन्दोलन गरेर एउटा प्रभावकारी बनाउन सक्छ, तर सङ्ख्याको हिसाबले निर्णायक हुन सक्दैन। तर निर्णायक हामी बनाउँछ, किनकि म पनि जेनजीको पक्षमा भोट हाल्छु नि त, मेरो छोरी आन्दोलनको अग्रमोर्चामा गएर लडेको छ, म हाल्छु। निर्णायक बनाउन सकिन्छ, तर तपाईँले सही बाटो हिँड्नुपर्छ, सही बाटो हिँड्नुपर्छ। जेनजी साथीहरूले हामीले भनेको मान्नुपर्छ, न कि यो अमेरिकन एजेन्टहरू यस्तै, यो सञ्चार मन्त्री, यो अर्को गृहमन्त्री सुशीला कार्कीहरू जस्ताले भन्यो भने तपाईँको फेरि दुःखको दिन आउँछ। प्रष्ट छ यो कुरा, यो पहिल्यैदेखि भन्दै आएको। अहिले नेपालमा 99% जेनजीले स्वागत नेपालले ठिक भनेको रहेछ भनेर बुझिसके, किनकि अहिले चुनावमा भोट हालेर प्रत्यक्ष हामीले मानेको छानेको मान्छे प्रधानमन्त्री नहुने रहेछ, प्रष्ट भयो, मैले बताइदिइसकेँ। अब तपाईँले भने जस्तो प्रधानमन्त्री छान्ने संविधानलाई संशोधन गरेर गर्नु पर्यो भने तपाईँले कतिजना मान्छे जिताउनुपर्छ? 184 जना। तपाईँले हाले जति सबैले जिते, पुरानो एउटाले पनि जितेन, सबै हारे। यस्तो त अकल्पनीय हो, कहीँ हुँदैन संसारमा। तर त्यो होस्, म भगवान्सँग प्रार्थना गर्छु, त्यो भयो भने पनि तपाईँले चाहे जस्तो प्रधानमन्त्री छानिँदैन, किनभने तपाईँले भोट जम्मा हाल्दै हुनुहुन्छ 165 जनालाई, चाहिन्छ कति? 184 भयो भएन। तपाईँलाई यो चक्रव्यूहमा पारेर फसाउँदैछन् भन्ने स्वागत नेपालले पहिले जानेको थियो र पहिल्यै भन्दै थियो यो धोका हो भनेर, तपाईँले पत्याउनु भएन, आज आफै फस्नुभयो, अहिले बुझिसक्नुभयो 99%ले। फेरि आउँछु, त्यो 184 चाहिनेमा 165 तपाईँले हाले जति सबैले जिते भने पनि तपाईँलाई अझै 19 जना पुग्दैन। ल समानुपातिक पनि आयो, सबै सम्पूर्ण आयो। यति गर्दा पनि तपाईँले भने जस्तो संविधान हुँदैन, किनभने राष्ट्रिय सभा छ त्यहाँ घातक र तपाईँको अवरोधकको रूपमा। अब राष्ट्रिय सभा चाहिँ तपाईँ हामीले अहिले चाहेर पनि भोट हालेको एउटै मान्छे पनि जाँदैन। राष्ट्रिय सभाको सांसद छान्न कसले भोट हाल्छ? सबै पुराना पार्टीका कार्यकर्ताले हाल्छन्, नयाँको एउटाले पनि होइन नि। त्यो भनेको के हो? नेपालमा 3 जना मान्छे बाहेक सबै पुराना हाल्छन्, बालेन, हर्क र गोपी हमाल। यो 3 जना बाहेक नेपालभरिको मेयर र उपमेयरले अनि प्रदेश सभाको सांसदले भोट हाल्ने हो कि राष्ट्रिय सभाको सांसद छान्न। यो 3 जना बाहेक अरू सबैले पुरानालाई हाल्छन्, होइन? यो 3 जना भोट हाल्नुको अर्थै छैन। भनेपछि सबै काङ्ग्रेस एमाले माओवादीका मात्रै हुन्छन् राष्ट्रिय सभामा। तपाईँले गोली चलाए पनि त्यहाँ एकजना पनि तपाईँको मान्छे छिर्दैन, किनकि तपाईँ संविधान मान्नुहुन्छ। यो संविधान मानिसकेपछि के हुन्छ? राष्ट्रिय सभामा सबै तपाईँका एकजना पनि हुँदैन। जसरी प्रतिनिधि सभामा एकजना पनि तपाईँ बाहेक कसैले जितेन, तपाईँहरूले मात्रै जित्नुभयो, तपाईँहरूले मात्रै। म पनि उठ्छु नि फेरि चुनावमा, त चुनाव हुने गर्ने अवस्थामा, तर चुनाव हुने दिने कि नदिने त्यो चाहिँ पहिला निर्णय गर्नुपर्ने छ। चुनावका दिन अस्तिको जस्तो 24 गते जस्तो बनाइदिने हो कि बनाउन जरुरी छ फेरि। हेर्नुहोस्,
होइन, फागुन 21 गते कथम कदाचित चुनाव भयो भने त्यसलाई चुनाव हुन नदिने वातावरण बनाउनु पर्छ भन्ने लाग्छ तपाईँ?
त्यो चुनाव भयो भने त सकिगयो नि देश, जेन्जीको रगत खेर गइगयो नि। किनभने तपाईँले सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्दै हुनुहुन्छ, होइन र? चुनाव भएर तपाईँले सबै जित्नुभयो भने पनि
होइन, त्यो व्याख्या आइसक्यो हजुरको त्यो, तर 21 गते चुनाव हुने अवस्था भयो भने हुनु हुँदैन भन्ने हो तपाईँको?
तपाईँको प्रस्ताव पारित हुँदैन। होइन, चुनाव कसरी हुन्छ? तपाईँले भोट हालेर ब्यालेट बक्समा ब्यालेट पेपर हाले पनि त्यो गणना गर्ने स्थलसम्मै आइपुग्दैन, किनकि संविधान सभामा इन्डियाले दिएका गाडीहरू जति सबै जलिसके, 1200 हतियार प्रहरीको, कतिपय खतरनाक हतियारहरू पनि बाहिर छन्, अनि प्रहरीको वर्दी पनि छ। त्यही वर्दी लगाएर त्यही हतियार बोकेर आयो भने 1000 जना सरकारको प्रहरी छ भने पनि उसले त आदेश कुर्नुपर्छ। अब त प्रहरीले गोली चलाउनेवाला पनि छैन। नचलाउन आग्रह पनि गर्छु, सरकारको आदेश नमान्न आग्रह गर्छु, किनभने आदेश दिन्छ आफूले, मुद्दा चलाउँछ तपाईँ प्रहरी र कर्मचारीलाई, होइन? यसैले अहिले सिधा सिधा प्रहरीले भनिदिइसकेको छ हामी तपाईँको आदेश मान्दैनौँ भनेर। मानेको छैन अहिले सुरक्षा अङ्गले, होइन र? अनि चुनाव हुन्छ अर्जुनजी, तपाईँ भन्नुहोस् त, ब्यालेट बक्स ल्याउने गाडी छैन, तपाईँ गाडी दिनुहुन्छ पुलिसलाई माग्यो भने? त्यो रिस्क मोल्नुहुन्न तपाईँ, म पनि मोल्दिनँ, होइन र? ब्यालेट बक्स आउने ठाउँ छैन, त्यो अस्तिको वर्दी र त्यो हतियार बोकेर मान्छे आउँदैनन्, आउँछन्, धोका भएको छ नि त, होइन? अनि यो खतरातिर देशलाई लानुहुन्छ वा यो खतरा मोलेर भए पनि गरौँ भन्ने जेन्जीको भनाइ छ भने त्यो पनि चुनाव गरौँ, म पनि लड्छु, होइन र?
हजुर।
अस्ति पनि दोस्रो स्थानमा आएकै हो अहिलेको यो तपाईँको चाहिँ विदेशी एजेन्ट देवराज घिमिरे, होइन? उसँग म चाहिँ दोस्रो, सरी माफी चाहन्छु, उहाँसँग म दोस्रो चाहिँ निकटतम प्रतिद्वन्द्वी भएकै हो, जसले महाकाली सन्धि गरेर नेपालको शिर सधैँका लागि झुकाइदिनु भयो, होइन? फेरि पनि म चुनाव उठ्ने हो, तर म सांसद भएर मात्रै देशको समाधान हुन्छ त समस्या हुँदैन, यो प्रश्न हो।
होइन, त्यही त यहाँले भनेको कुरो म सम्झिरहेको छु, अर्थात् मैले त्यो बुझ्दा चाहिँ कस्तो भनेदेखि अब यो अहिले पछिल्लो जुन किसिमको परिस्थिति नेपालमा बनेको छ, जेनजी विद्रोहको नाममा यत्रो चाहिँ एउटा मुलुकले नै नयाँ कोर्स ओरिएन्टेसन चाहिँ लिएको अवस्थामा जस्तो अब जसरी सरकारमा एक थरी मानिसहरू आए होइन, दलहरू एक स्थानमा छन्, अनि मुलुक अहिले जहाँनिर छ, अब यहाँको कुराले त अझै ठुलो सङ्कटतिर चाहिँ लाने, अर्थात् अरू चाहिँ यो धमिलो पानीमा माछा मार्ने परिस्थिति सिर्जना भयो भनेदेखि त त्यो मुलुककै लागि दुर्भाग्य, तपाईँ हाम्रा सन्ततिकै लागि पनि दुर्भाग्य हुन सक्छ कि सक्दैन?
ओके, होइन, धमिलो पानीमा माछा मार्ने भन्नाले के भन्न खोज्नु भएको मैले त्यो बुझिनँ।
होइन, धेरै आफ्ना स्वार्थ समूहले त खेल्ने त्यहाँ त ठाउँ पायो नि त,
तर होइन, स्वार्थ समूहले खेल्ने ठाउँ पायो भनेर अमेरिकन एजेन्टलाई मात्रै जे मन लाग्यो त्यही गर्न दिने हो त? मर्ने हो नि, मार्ने हो नि, होइन र? देशका लागि
होइन कसैलाई पनि नदिने, जो चाहिँ देशको रक्षा गर्छन् अर्थात् देशको पक्षमा छन् उनीहरूले चाहिँ खेल्नु पर्यो।
अनि सुशीला कार्कीहरू विदेशी एजेन्टहरूले कसरी गर्न सक्छन् त, जसको पूर्ण जीवन अनैतिकतामा बित्यो?
सुशीला कार्कीलाई सरलाई मैले एकदम विनम्र अनुरोध गरेँ, जस्तो अब माननीय होइन पूर्व चाहिँ पहिलो महिला प्रधान न्यायाधीश पनि सुशीला कार्की, अहिले पहिलो महिला प्रधानमन्त्रीको रूपमा पनि आउने उहाँले सौभाग्य प्राप्त गर्नु, उहाँलाई जस्तो विदेशीको एजेन्ट भन्दै गर्दा त्यसका आधारहरू के होलान् हामीले पनि जान्न पाए हुन्थ्यो कि भनेर।
प्रश्न छ नि, उहाँले के गरिदिनु भयो भने पहिलो कुरा the second sex भन्ने सिमोन the बाबरको एउटा पुस्तक छ, महिला पनि सत्तामा पुग्यो भने पुरुष हुन्छ।
हजुर। एकदमै।
उहाँ अहिले पुरुषमा परिणत भइसक्नु भएको छ। मेरो भनाइ नै हो, the second sex largest selling in the world. त्यो कस्तो अवस्थामा हुन्छ भने जब पुरानै सत्ताको पक्षपाती बन्छ र संसारभरि मान्यता प्राप्त सिद्धान्तलाई तोड्छ अनि केपी ओलीभन्दा बढी अनैतिक हुन्छ, आफैले सही गर्छ पहिला। यो पृथ्वी रहन्जेल सांसद नभएको मान्छे नेपालमा प्रधानमन्त्री भविष्यमा पनि हुन सक्दैन। उहाँले लेखेको वाक्य यही हो त दुई दुईचोटि। अनि म चाहिँ त्यो सानो बच्चा जेन एक्सको गिदीमा लागेको गोलीबाट बगेको रगतलाई सत्ताको तिर्खा मेटाउने पानी बनाएर पिउँदै म गएँ भने चाहिँ मैले पहिला गरेको सही पनि म बिर्सिन तयार छु भन्ने यस्तो अनैतिकता यो कसले गरायो? नेपालमा अमेरिकन काउन्सिलले के के गराउँछ थाहा छ? योभन्दा प्रमाण के चाहियो? के अमेरिकनबाट सञ्चालित होइन उहाँ? योभन्दा प्रमाण के चाहियो? होइन र? वेबसाइटमा राखिदिएको छ त। उहाँले राखेका मन्त्रीहरू के के छन्? सबै अमेरिकन एजेन्ट छन्। मैले भन्नुपर्छ र प्रमाण छ। त्यसैले म भन्छु अमेरिकनहरू बडा इमान्दारीपूर्वक काम गर्छन्। उनीहरूले पैसा खुवाएका, उनीहरूले चलाएका मान्छेहरूलाई प्रष्ट वेबसाइटमा राखिदिन्छ, राखेको छ त, होइन र? अहिलेको सरकारको प्रवक्ता भन्ने दलालै हो, एजेन्टै हो, प्रष्ट छ त। यसो भएको हुनाले यिनीहरूको पुरै योजना के थियो? जेनजी पुस्तालाई यसरी चक्रव्यूह रचेर भित्र हालिदिए जहाँ अब तपाईँले अख्तियारको प्रमुखलाई पक्राउ गर्न सक्नुहुन्न, किनकि अख्तियारको प्रमुखलाई पक्राउ गर्न खालि संसदबाट महाअभियोग पास हुनुपर्छ, महाभियोग पास हुनलाई संसदै छैन। अनि संविधान मान्छु किन भने त चक्रव्यूहमा पसाइदिया होइन। तपाईँले एक नम्बरमा त राष्ट्रपतिलाई पक्राउ गर्नुपर्छ त, यो भ्रष्टाचारी होइन रामचन्द्र पौडेल भन्ने। मैले सर्वोच्च अदालतमा हालेको छु त, म र अधिवक्ता राधिका चम्लागाईले। उहाँले सासूको उपचार दुबई, कतार, अरब, मलेसियामा काम गरेका साथीहरूले पठाएको पैसाबाट लुटेर स्वास्थ्य उपचार खर्च भनेर कानुन विपरीत लिएर खानु भएको छ त, होइन र? यति प्रमाण मैले राखेर अदालतमा राख्दाखेरि पहिला दर्ता हुन दिएन अदालतले, दरपिट गरेर पछि फेरि दर्ता भएर म्याद बुझिसकेर उहाँले जवाफ बुझाउनु भएको छैन। जबकि संविधानमा राज्यका अङ्गले त पहिलो नम्बरमा व्यक्तिले समेत अदालतको आदेश पालना गर्नुपर्छ, नगर्दा अवहेलना हुन्छ। म्याद बुझेर अटेरी गरेर बस्नु भएको छ त। यति अनैतिकहरूको झुन्ड छ जो आफूमा काङ्ग्रेसको कार्यकर्ता भएर मात्रै न्यायाधीश भएको हो। काङ्ग्रेसको कार्यकर्ताको कोटामा, किनकि त्यो व्यवस्थै पार्टी कार्यकर्तालाई कोटामा ल्याएर न्यायाधीश बनाउने व्यवस्था हो कि त्यो। यो व्यवस्था त अन्त्य गर्नै पर्छ कुनै पनि हालतमा, नभए दुःख पाएर रुनुपर्छ। मलाई त रुन पर्दैन, मलाई वकालत गरेकै बहसकै पैसा अलिअलि पुगिहाल्छ।
एकदमै। सुभाषजी, यो पछिल्लो घटना पछाडि विभिन्न कुराहरू त आइ नै राखेका छन् होइन, र यो जेनजीको विद्रोहका नाममा जुन किसिमको क्षतविक्षत अर्थात् क्षति आगजनीका कुराहरू भए, धेरै धनजनको क्षतिका कुराहरू भए, यसमा चाहिँ बडो सेना, नेपालको सेनाको भूमिकालाई लिएर बडो चाहिँ प्रश्नहरू छन्, मानिसहरूले चाहिँ अनेक किसिमका कुराहरू उठाइराखेका छन्। सेनाको भूमिकालाई लिएर तपाईँलाई जस्तो जेनजी प्रकरणमा, जेनजीको यो विद्रोहको क्रममा भएको सेनाको भूमिकालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
आगजनी भएको, व्यक्ति हत्या भएको, जनधनको क्षति भएको एक नम्बर जिम्मेवार पक्राउ गर्नुपर्ने सुशीला कार्कीलाई हो। किनभने सरकारले फोटो भिडियोहरू उपलब्ध गराउनुहोस् भनेर सूचना जारी गर्यो। फोटो भिडियोमा एकै नम्बरमा आगजनी गर्न निर्देशन दिँदै गरेको, उक्साउँदै गरेको, व्यक्ति हत्या गर्न प्रभोग गर्दै गरेको सुशीला कार्कीले देखिन्छ। उहाँले भिडमा आएर उक्साउनु भएको छ, आगजनी गर्न निर्देशन दिनुभएको छ। एक नम्बर उहाँलाई हो। दोस्रो कुरा, नेपाली सेनाको भूमिकाको बारेमा अध्ययन नभएका साथीहरूले, जानकारी नभएका साथीहरूले भन्नु स्वाभाविक हो। तर मैले यो प्रश्नका लागि भनेको होइन कि राष्ट्रिय दैनिकका प्रधान सम्पादक सम्पादक भइसकेका मान्छेहरू पनि बोल्दै गरेको देखेँ, आफ्ना पडकास्टहरूमा टिप्पणी गर्दै गरेको देखेँ।
तिनीहरूको अध्ययनहीनता, जानकारीको अभाव र तथ्यको ज्ञानको अभावलाई म क्षमा दिन चाहन्छु कि सेनाको परिचालन कस्तो अवस्थामा हुन्छ। दुईटा अवस्था, राष्ट्रिय रूपमा हुनलाई राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर अनि निर्देशन दिएपछि मात्रै अनि सेना परिचालित हुन्छ, एक। दोस्रो, जिल्ला स्तरमा गर्नु पर्यो भने जिल्ला सुरक्षा समितिको बैठकपछि मात्रै हुन्छ। त्यसलाई अहिलेसम्म जिल्ला स्तरमा सेनाले त्यसरी परिचालित हुनलाई धेरै ठाउँमा चाहिँ अवज्ञा गरेको पनि छ, गर्नुपर्ने अवस्था पनि छ, किनकि त्यहाँ लोकल लेभलको पोलिटिकल गेमबाट सेना बाहिर निस्कन चाहन्छ। तर जुन देशको सेनाले सेना परिचालनसँग सम्बन्धित संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर आफै स्वतः परिचालनमा आउँछ, त्यस्तो देशको सेनालाई शान्ति सेनामा नलिने अन्तर्राष्ट्रिय कानुन छ। नेपाली सेनाले त्यति बेला राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि बसेको थिएन, निर्देशन पनि आएको थिएन, ऊ आफै बाहिर निस्किन मिल्दैन। एक, यो गर्ने बित्तिकै अहिले शान्ति सेनामा विश्वमै नेपाली सेना चाहिँ एक नम्बरमा विश्वस्तताका श्रेणीमा पहिलो नम्बरमा पर्छ। अब नेपाली सेनाले राष्ट्रिय सुरक्षा परिषदको बैठक बिना नै बाहिर आएर त्यसरी आफै परिचालित हुने कुरा अन्तर्राष्ट्रिय अभ्यासको पनि विपरीत हो। शान्ति सेनामा नेपाली सेनाको कोटा काटिने अवस्था हो। यसैले सेनाले त्यो गर्न मिल्दैन। अब अर्को असाध्यै महत्त्वपूर्ण कुरा, त्यो सिंहदरबार जल्दै गर्दाखेरि त्यहाँ बचाउनका लागि नेपाली सेना किन परिचालित भएन आँखै अगाडि भन्ने गलत प्रश्नहरू गरे। सिंहदरबारमा नेपाली सेनाका तीनवटा गणहरू थिए। त्यो गणलाई नेपाली सेनालाई तेजोवध गराउने गरी, मानमर्दन गर्ने गरी, नेपाली सेनालाई पटक पटक धम्की दिएर, टेलिफोनबाट धम्क्याएर र पत्र पनि लेखेर अहिलेसम्मका प्रधानमन्त्रीहरूले पटक पटक गरेर कुनै पनि बेला यो नेपाली सेनाले हामीलाई सिंहदरबारभित्रै हामीले गर्ने गरेका यी एमसिसी लगायतका राष्ट्रघाती सन्धि सम्झौताका कारण हामीलाई नियन्त्रणमा लिन सक्छ भन्ने डरले त्यहाँबाट हटाए। एउटा गण तपाईँको पुतली सडकको एउटा छेउमा ल्याएर राखेको छ, अर्को गण तपाईँको चाहिँ यो अहिले नारायणहिटीको उत्तरपट्टिको ढोकाको छेउमा लगेर राखेको छ, अर्को तपाईँको त्यहाँ बचे खुचेको त्यहीँ चिया चमेला यसो खाएर चलाएर बसिरहेको छ। हेर्नुहोस्, यो हटाएको कसले हो, जलाएको कसले हो? अहिलेसम्मका दलहरू, यी नेताहरू, कतिपय त सांसदलाई नै थाहा छैन होला। हेर्नुहोस्, मैले यो सबैभन्दा पहिलोपटक बताएको थिएँ कि यो कारण यिनै राष्ट्रपति, प्रधानमन्त्री, यी दलहरू, अहिलेसम्मका सरकारहरू हो। सेनाले त्यहाँ के बिगारेको थियो र सिंहदरबारबाट हटाएको? त्यहाँ त्यही एउटा मन्त्री प्रधानमन्त्रीका लागि सानो मात्रै समूह बस्ने गरेको हो, किनकि फुल मन्त्रीहरूले प्रधानमन्त्रीहरूलाई नेपाली सेनाको चाहिँ सुरक्षा दिने गरेका छ, होइन? त्यति कारणले मात्रै त्यो व्यवस्थापनका लागि मात्रै त्यहाँ बसेको छ। त्यहाँ भएको सबै इक्विपमेन्ट्सहरू पनि त्यहाँबाट बाहिर हटाउन लगाइयो, कारण यो थियो। त्यसैले नेपाली सेनाका सम्बन्धमा भ्रम फैलाउने पूर्ण रूपमा यी देशघातीहरूबाट काम भयो। नेपाली सेना मात्रै यस्तो संस्था हो जसले जहिल्यै पनि भइरहेको व्यवस्थाका विरुद्ध आफै उठेन, तर जनता उठ्यो भने जनतालाई साथ दियो, नेतालाई साथ दिएन। हेर्नुहोस्, अहिले राज संस्था भएको भए नि देउवाले यसरी कुटा खानु पर्दैन थियो। मैले भनेको गलत कुरालाई संरक्षण होइन, भएको भए त फेरि माघ 19 जस्तो पहिल्यै तपाईँको चाहिँ हाउस एरेस्ट गराएर समातेर लिएर आएर सम्पत्ति यो चाहिँ शुद्धिकरण गरेर राखेको, छानबिन गरेर राज्य कोषमा आइसकेको हुन्थ्यो। अब अहिले हामीले यहाँ हेर्नु, विचार गर्नु, सोच्नुपर्ने कुरा के हो भने नेपाली सेना बाहिर आएपछि एकजना पनि सेनाको गोलीले मरेन। पछि कारागारबाट भाग्दै गरेको इत्यादिहरूलाई गोली चलाउँदाखेरि कसैको पनि घुँडाभन्दा माथि गोली लागेन। सेनाको तपाईँले स्ट्यान्ड लिएकै हेर्नुभयो होला, पोजिसन लिएको, होइन?
हो, एकदमै।
त्यसो भएको हुनाले अब प्रहरीले चलाए जति गोली सबै गिदी बाहिर निस्केको र मुटु बाहिर निस्केको मात्रै छ, फोक्सो बाहिर निस्केको मात्रै के हो? किनकि ओलीहरूले यसरी नै गोली हान्नु भनेको थिए, कारण त यो हो। यसैले नेपाली सेनाले जनता चाहिँ उठ्यो भने जनताको विरुद्धमा गोली चलाउँदैन है, बरु नेतालाई उसले जोगाउँदैन, जनता जोगाउँछ। यो नेपाली सेनाको विशेषता हो। त्यसैले नेपाली सेनाप्रतिको जनतामा भएको आस्थालाई तपाईँको चाहिँ खलल पार्ने गरिकन आएका टिप्पणीहरू खारेज गर्न चाहन्छ।
जस्तो त्यही त सर, अब सिंहदरबार जसरी जल्यो नि, त्यसो भए त खालि जेन्जीकै आन्दोलन हठात त्यो सतही रूपमा मात्रै जलेको हो त?
सुशीला कार्कीज्यूको निर्देशनै थियो त आगजनी गर्ने, व्यक्ति हत्या गर्ने, उक्साएकै उहाँले हो नि। अस्ति सुरक्षाकर्मीले भनेको सुन्नु भएन? सुरक्षा अङ्गका प्रमुखहरूले भनिदिए तपाईँ विरुद्ध जाहेरी आयो भने तपाईँको फोटो भिडियो छ, तपाईँले उक्साउँदै गरेको भन्ने, त्यो जाहेरी लिने कि नलिने भनेर प्रश्न गरेपछि मात्रै पछाडि हट्यो नि त, होइन? सुरक्षा अङ्गका प्रमुखहरूले भनिदिए त त्यो भोलि पनि लाग्न सक्छ, उक्साउने त उहाँ नै हो नि, होइन र? बच्चा बच्ची मार्ने र अनि प्रधानमन्त्री हुन जाने सिधै, अनि परिणाम चाहिँ के, जेनजीलाई तपाईँको चक्रव्यूहमा पारेर झुक्याइदिने, उनीहरूले मागे बमोजिमको चुनाव नहुने। 62-63मा जङ्गलबाट सिधै लिएर आएर 83 जना बनाएका थिए, अहिले चुनाव गरेर फेरि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्नुपर्ने, कृष्णप्रसाद भट्टराई सिधै तपाईँको जेलबाट आएर प्रधानमन्त्री हुन पाउने, चुनावै नगरी आन्दोलनको माग बमोजिम अहिले चाहिँ के को चुनावको नाटक साटक यो गरेर अनि जेनजीको रगतलाई तपाईँको अवमूल्यन गर्ने। त्यसकारण केवल एउटा प्रधानमन्त्री हुनका लागि आफ्नै व्याख्या आफैले गरेको सिग्नेचरको विरुद्ध त्यसपछि जति त्यहाँ सल्लाह दिन गए वकिल भन्नेहरू यी सबै फेरि सुशीला कार्की, यो अर्याल, यी सबै यही व्यवस्थाबाट हुर्काइएका बढाइएका यही व्यवस्थाका मान्छेहरू होइनन्। यिनीहरूको अनुभव त खराब व्यवस्थाको मात्रै अनुभव छ नि त।